नमस्कार, आज हामी एपिएस टपिक बुकको च्याप्टर 53 को वर्ड मिनिङ पढ्नेछौँ। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दाखेरि कतिपय आइडीमा चाहिँ साइन इन भनेर आउँछ। साइन इन आएको अवस्थामा चाहिँ यो माथि भिडियोको माथि यो ओपन एप भनेर आउँछ। त्यो ओपन एपमा क्लिक गरेर कन्टिन्यू आउँछ। कन्टिन्यू पनि क्लिक गर्नुभयो भने अनि चाहिँ त्यसपछि चाहिँ सब्सक्राइब गर्न मिल्छ सजिलो गरी है। साइन इन गर्नु पर्दैन। अनि सब्सक्राइब गरेपछि भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। ल अब हामी सुरु गरौँ। 53과 외국인 등록을 하러 가요। 53 पाठको शीर्षक चाहिँ के छ भने विदेशी परिचय पत्र दर्ता गर्न जान्छु भन्ने शीर्षक छ। 외국인 등록 विदेशी परिचय पत्र, 입국 심사 प्रवेश चेकजाँच। यो चाहिँ एक देशबाट अर्को देशमा जाँदाखेरि एयरपोर्टको इमिग्रेसन सबै चेकजाँच गर्ने चलन हुन्छ। 입국 절차 प्रवेश प्रक्रिया, 고용허가제 रोजगार अनुमति प्रणाली भनेको नेपालबाट जुन इपिएसबाट कोरिया छिर्ने अनुमति प्रणाली छ त्यसलाई चाहिँ 고용허가제 भनिन्छ। 예정 योजना, फिजा अथवा साजङ दुइटै भिसा हो, फिजा मालो। 손가락 대 주시다 औँला राखिदिनु। यो चाहिँ फिङ्गर प्रिन्ट गर्दाखेरि एयरपोर्टमा सबै फिङ्गर प्रिन्टहरू गर्नुपर्ने हुन्छ। आँखाको टेस्टहरू, I test सबै गर्नुपर्ने हुन्छ। यो नेपालमा एक्जामको बेला यो डिजिटल यो गरे हुन्छ। त्यस्तै के भन्छ नेपालको त्यो जुन डायोमेट्रिक के के भन्ने गर्छ नि एक्जाम भएको अघिल्लो दिन, त्यस्तै तरिकाले यहाँ सबै उसमा इमिग्रेसनमा प्रत्येक देशमा त्यसो गर्नुपर्ने हुन्छ, ताकि योभन्दा अगाडि कहीँ फटाइ गरेको छ कि छैन, नाम ब्ल्याक लिस्टमा परेको छ कि छैन भन्ने पनि हो। र पछिबाट पनि के फटाइ गर्यो भने समाउनु सजिलोको लागि I test finger print राखेपछि त्यो मान्छेले काम कहीँ बिग्रेको छ भने सबै आफ्नो फोटोसहित पुरै उनी आउँछ, जन्मकुण्डली आउँछ आफ्नो आइडी हाल्नु बित्तिकै। त्यही समात्न सजिलो हुन्छ। कुन कम्पनीमा छ, कता के गरिरहेको छ, सबै समात्न सजिलोको लागि त्यसरी गरेको हुन्छ। अपराध नगरोस् भनेर कन्ट्रोलको लागि त्यसरी गर्ने चलन छ। 대기하다 स्ट्यान्ड बाई हुनु अथवा तयारी हुनु। 유효 기간 मान्यता अवधि भिसाको बारेमा, यो चाहिँ भिसाको मान्यता अवधिको बारेमा। 발급을 받다, 발급을 신청하다 पहिले रहेछ, 발급을 신청하다 जारी गर्न निवेदन दिनु। 발급을 받다 जारी प्राप्त गर्नु। 여권 राहदानी लेख्दा यागोन भए पनि उच्चारण यकन भनेर प्रायः उच्चारण गर्ने चलन हुन्छ। 통역 दोभाषे ट्रान्सलेट गर्ने मान्छे, सामान 통역자 चाहिँ हो ट्रान्सलेट गर्ने मान्छे, तर 통역 भनेको चाहिँ दोभाषे भाषा ट्रान्सलेट गर्नु भन्नेमा हुन्छ। 입국하다 प्रवेश गर्नु। 입국 심사를 받다 प्रवेशको परीक्षण पाउनु। 입국이 금지되다 प्रवेश निषेध हुनु, कहीँ अब अपराध गरेको छ भने निषेध हुन्छ, त्यसको बारेमा हो। 취업 교육을 받다 रोजगारको तालिम पाउनु। 취업장에 배치되다 कार्यस्थलमा नियुक्ति हुनु। 입국 신고서 प्रवेश उजुरी पत्र, प्रवेशको बेला एउटा पेपर दिएको हुन्छ एयरपोर्टमा, त्यो उजुरी पत्रमा फर्म भर्नुपर्ने हुन्छ। 국적 राष्ट्रियता, 입국 목적 प्रवेशको उद्देश्य, 성별 लिङ्ग पुरुष हो कि महिला हो भन्ने बारेमा। 비행기 편명 उडान नम्बर, 비자 발행도시 भिसा जारी गर्ने सहर, फाल्गुप हुनुपर्ने, फाल मात्रै भएछ, एकछिन अलिकति युज गरेर हालिदिन्छु म। ओके, सो चाहिँ 사증을 발급받다 भिसा जारी प्राप्त गर्नु। खुल्लो ख्यागी छेगियारादा श्रम सम्झौता निष्कर्ष गर्नु अथवा श्रम सम्झौतामा साइन गर्नु, ओके भनेर भन्नु। फाक रात गर्ने एकाइ, इबाक सामिल भन्छ नि, 2 रात 3 दिन यसरी चाहिँ रात गर्ने एकाइ हो यो। सिल्सु गल्ती, खक्चङिदा चिन्ता हुनु, सोक्साङ आधाकै फिसदनमा लो। होक्सी सायद आमाको नै फिसदनमा लग्यो भने है, आमा र होक्सी दुइटै सायद भन्ने हुन्छ। इहे आधा बुझ्नु। 외국인 등록 제도 विदेशी परिचय पत्र प्रणाली, खाङयन्जा प्रवचक प्रवचन गर्ने मान्छे, 여러분들 यहाँहरू तपाईँहरू भनेर चाहिँ जुन उ गर्दाखेरि इन्सा गर्दाखेरि जुन कार्यक्रम सुरु गर्ने बेलामा। 신분을 보장받다 पहिचान सुनिश्चित पाउनु।
फाङबप तरिका। खानदान हादा सरल हुनु। माल्यौदेदा समाप्त हुनु। कुन्नादाको विशेषता है। ह्याङसिनुल हादा नवीकरण गर्नु। सासिल सत्य अथवा वास्तविक। आल्गो थुसिदा थाहा दिइराख्नु अथवा थाहा पाइराख्नु। छुरेकुक खल्लिसो अध्यागमन कार्यालय। वेगिन थुङ्रोगुल हादा विदेशी परिचय पत्र दर्ता गर्नु। साबजाङ थुङ्रोकचुङ साबन रोजगारदाता दर्ताको प्रमाणपत्रको प्रतिलिपि। साबुन भनेको फोटोकपी है, प्रतिलिपि है त। सुसुर्यो दस्तुर अथवा सेवा शुल्क। फनुभ्यरुल पप्ता टोकन निकाल्नु। यो चाहिँ लाइन बस्ने सिस्टम छ, अझ नेपालमा पनि त्यो सिस्टम आइरहेको छ। त्यो लाइन लाग्नुको सट्टा टोकन नम्बर लियो भने पालो आफै आइहाल्छ। छिमुनुल थुङ्रो खादा औँठा छाप लगाउनु। वेगुगिन थुङ्रुक सिन्छङ्स विदेशी परिचय पत्र निवेदन, त्यो निवेदनको पत्रलाई त्यसो भन्छ है। सिन्सङ सरल छेसिरादा निवेदन पेश गर्नु। नोसा श्रम र व्यवस्थापन। छेदान नाप अथवा निर्णय, यो सेन्टेन्स अनुसार अर्थ आउँछ। छेगुन हालैमा अथवा हालसालैमा भन्ने अर्थमा आउँछ। छुङ्गा हादा वृद्धि हुनु बढ्नु। छमगम हादा चेक जाँच गर्नु। स्याङहाल फाङसेक जीवनयापनको तरिका। खुल्लो खिजुनबप श्रम मापदण्ड कानुन। फेरोत्थान सहित अथवा सुरु गरेको सेन्टेन्स अनुसार अर्थ आउँछ यो। किबोन जगिन फमन्युल आधारभूत कानुन नीति। फप रिउल लेखे पनि फमन्युल हुन्छ उच्चारण। फाछिम ब जुन आए लगत्तै पछाडिबाट र आएमा उच्चारण बको उच्चारण म हुन्छ, रको उच्चारण न भएर जान्छ। फम न्युल भनेर आउँछ, उच्चारण हुन्छ। थेफ्यो इसाजाङ प्रतिनिधि प्रमुख। हानकुक छगुङुल थोप्ता कोरियन अनुकूल गर्न सहयोग गर्नु भनेको कोरियामा सुरुमा आउँदाखेरि अलिकति अब नयाँ वातावरण हुन्छ, भाषा पनि जानेको हुँदैन, त्यही भएर चाहिँ त्यसमा चाहिँ घोलमेल हुनलाई सहयोग हुने भन्ने अर्थमा। इल्याक नादा जनशक्तिको समस्या। हेसो हादा समाधान गर्नु। छङछाक बसोबास। खिय हादा योगदान दिनु। फाल्खिँदा स्पष्ट हुनु, फाल्खिँदा स्पष्ट हुनु, स्पष्ट हुनु है। उज्यालो पनि आउँछ अर्थ सेन्टेन्स अनुसार। चुङ्योसङ महत्त्वपूर्ण। खाङजो हादा जोड दिनु। छेमोक शीर्षक। थोवा सहयोग। खुनफोगुरो नुर भन्ने हुन्छ। उच्च दरमा वृद्धि हुनु। खुन खुन भनेको ठुलो, फोक भनेको दर रेट, नुर बढ्नु। फोक भनेको चौडाइ पनि हुन्छ है, अथवा चौडा रूपमा बढेको भन्ने अर्थ पनि आउँछ। त्यसरी मिलाएर बुझ्दा हुन्छ। थायाङ वा थेदा सबैभन्दा विविधता। उसन सबैभन्दा पहिला। सानप अन्जन औद्योगिक सुरक्षा। इरान भन्नाले भन्ने आउँछ यो चाहिँ वेगुक इरान विदेशी भन्नाले भन्ने जस्तै, कुन देशको मान्छे हो र भनेर भने जस्तै पाराले। नाइरान उमेर भन्नाले भन्ने जस्तै। थ्यानमिन्गुक गणतन्त्र कोरिया। छोगुवा हादा थप गर्नु। छुगा हादाकै फिसन है। सिनबुन पहिचान। सिनबुन जुङ भनेर आयो भने चाहिँ नागरिकता अथवा परिचय पत्र भनेर भन्ने पनि आउँछ है। अर्थ सेन्टेन्स अनुसार अर्थ आउँछ। छङ्वाखी स्पष्ट हुने गरी। फाखादा चेक जाँच गर्नु। हेङजङ सिछेक प्रशासनिक नीति। फानियङ हादा प्रतिबिम्बित गर्नु अथवा प्रभाव पर्नु। खुक्चे फप्साङ भनेको अन्तर्राष्ट्रिय कानुन अनुसार। फुयो हादा अनुदान दिनु। खल्लिरो फोहादा अधिकार संरक्षण गर्नु। खुक्चगुल साङसिरादा नागरिकता त्याग्नु। खुक्चगुल छुइदिखादा नागरिकता पाउनु। छुलसेङ हादा जन्मिनु। सिल्सी हादा लागू गर्नु। सिगी समय सिगानको विशेषता हो। फन्ग्यङहगा परिवर्तन गर्नु अथवा परिवर्तनको अनुमति लिनु। छुक्सी तत्काल। ख्वानहाल सम्बन्धित। छुलजाङसो स्थानीय शाखा कार्यालय। छिनछङ छप्सु निवेदन दर्ता। इमे दुई प्रति। फिजन मुन्छियप गैर व्यावसायिक रोजगार। यो जुन जस्तै हामी जुन नेपालबाट इन्डियामा जाने भिसाहरूलाई फिजन मुन्छियप भन्छ। चुङम्यङस फाल्गु प्रमाणित कागजपत्र जारी। खिगानी माल्यदेदा अवधि सकिनु।
सुनसदे अथवा सुनसको विशेषता हो यो क्रम भन्ने हुन्छ। अपमो भनेको काम अथवा ड्युटी। ओके, आजलाई यहाँसम्म मात्रै गरौँ। Thank you for watching.